रूपन्देहीको देवदहमा गोली प्रहारबाट एमाले सम्बद्ध युवा संघका जिल्ला अध्यक्ष दुर्गा तिवारीको मृत्यु, संलग्न भएको आशंकामा केही व्यक्ति प्रहरीको नियन्त्रणमा। ऊर्जा मन्त्रालयद्वारा लोडसेडिङ हटाउने अभियानमा असहयोग गरेको भन्दै विद्युत प्राधिकरणका 3 जना सञ्चालक बर्खास्त, 3 जना नयाँ सञ्चालक नियुक्त। गतिरोध अन्त्यको प्रयासमा सभामुख घरतीले बोलाएको प्रमुख तीन दलको बैठक निष्कर्षविहीन। प्रतिपक्षी दलको अवरोधका कारण संसद बैठक आज पनि स्थगित। म्यानमारमा सरकारी सेनाले अल्पसंख्यक मुस्लिम समुदायमाथि दमन गरेर मानवता विरुद्धको अपराध गरेको एमनेस्टी इन्टरनेसनलको आरोप। र इङ्ल्यान्ड विरुद्धको अन्तिम टेस्ट क्रिकेट पनि इन्डियाको पकडमा, करुण नायरको तेह्रौं शतक। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म साजना। समाचार अब विस्तारमा।
रूपन्देहीको देवदहमा गोली प्रहारबाट एमाले सम्बद्ध युवा संघका जिल्ला अध्यक्ष दुर्गा तिवारीको मृत्यु भएको छ। देवदह नगरपालिका ढोकावारमा रातो पल्सर मोटरसाइकलमा आएका दुईजनाले अपराह्न 3:30 बजेतिर तिवारीलाई गोली प्रहार गरेको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। कोखामा गोली लागेर गम्भीर घाइते भएका उनको देवदह मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको हो। गोली प्रहार गर्ने व्यक्तिको पहिचान हुन नसकेको तर खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। तिवारीमाथि गत वर्ष पनि गोली प्रहार भएको थियो। 36 वर्षीय तिवारी इँटा व्यवसायमा संलग्न थिए। अनुसन्धानका क्रममा केही व्यक्तिलाई नियन्त्रणमा लिएको प्रहरी स्रोतले जानकारी दिएको छ।
ऊर्जा मन्त्रालयले नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका 3 जना सदस्यलाई पदबाट बर्खास्त गरेको छ। यस्तै 3 जना नयाँ सदस्य नियुक्त गरिएको छ। प्राधिकरणको काम कार्यवाहीमा असहयोग गरेको भन्दै मन्त्रालयले समिति सदस्यहरू लक्ष्मण अग्रवाल, मनोज मिश्र र सुरज लामिछानेलाई बर्खास्त गरेको मन्त्रालयका सहप्रवक्ता गोकर्ण राज पन्तले जानकारी दिनुभयो। लोडसेडिङ मुक्त बनाउने प्रबन्ध निर्देशक कुलमान घिसिङको काममा सहयोग नगरेको भन्दै मन्त्रालयले तिनैजनासँग स्पष्टीकरण सोधेको थियो। सञ्चालक समितिको बैठक राखी विभिन्न समयमा प्रबन्ध निर्देशक घिसिङले गरेको निर्णय उल्ट्याउने र अन्य काममा समेत उनीहरूले असहयोग गर्ने गरेको भन्दै स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै गत मङ्सिर 30 गते बसेको मन्त्रीस्तरीय बैठकले उनीहरूलाई बर्खास्त गर्ने निर्णय गरेको थियो। तिनैजना सदस्यलाई हिजो नै बर्खास्तगीको पत्र पठाइएको सहप्रवक्ता पन्तले बताउनुभयो। सोही दिनको बैठकको निर्णय गरे बमोजिम प्राधिकरण सञ्चालक समितिमा 3 जना नयाँ सदस्य थप गरिएको छ। उपभोक्ता मध्येबाट रुकुमका भक्तबहादुर पुन, विद्युत विज्ञ बाजुराका चेतराज जोशी र सुर्खेतका उमेश थानीलाई नयाँ सदस्यमा नियुक्त गरिएको मन्त्रालयले जनाएको छ।
राजनैतिक गतिरोध अन्त्यको प्रयासमा आज बसेको प्रमुख तीन दलको बैठक पनि बिना निष्कर्ष सकिएको छ। सभामुख ओन्सरी घरतीको आह्वानमा सिंहदरबारमा भएको बैठकमा सत्तापक्ष र प्रतिपक्षी दलले अडान कायमै राखेका थिए। सत्तापक्षले संसद खोल्न गरेको आग्रह प्रमुख प्रतिपक्षी एमाले अस्वीकार गरेको थियो। बैठकपछि अर्थमन्त्री समेत रहेका माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले दलीय अडान परिवर्तन नभएकाले बैठक कुनै निष्कर्षमा पुग्न नसकेको जानकारी दिनुभयो।
प्रतिपक्षले संशोधन फिर्ता लिनुपर्ने भन्ने माग उहाँहरूको यथावतै राखे। सरकारको तर्फबाट हामीले फिर्ता हुन सक्दैन। अहिले संसदीय गतिविधिमा लगाउँ, पास भए पनि फेल भए पनि जे भए पनि त्यही हुन्छ नि त भन्ने सरकार पक्षको अडान र प्रतिपक्षले चाहिँ त्यसलाई फिर्ता गर्नुपर्छ भन्ने अडानमा कुनै सम्झौता निष्कर्ष भएन। आज चाहिँ त्यो सम्झौता निष्कर्ष भएन, तर हामी 2 दिनभित्र केही न केही निष्कर्ष निकाल्नुपर्छ, फेरि बस्नुपर्छ भन्ने सहमति भयो।
एमाले उपाध्यक्ष वामदेव गौतमले संशोधन प्रस्ताव र निर्वाचनसँग सम्बन्धित विधेयक संसदमा सँगै अघि बढाउन भनी सत्तापक्षले राखेको प्रस्ताव आफूहरूले अस्वीकार गरेको बताउनुभयो। संविधान संशोधन विधेयक फिर्ता नभएसम्म संसद चल्न नदिने गौतमको भनाइ थियो। संशोधनसँग जोडेर चुनावको विधेयक अघि बढाउने सत्तापक्षको प्रश्नमा सहमत हुन नसकेको उपाध्यक्ष गौतमले बताउनुभयो।
संविधानभित्र पनि त्यस्तो प्रस्ताव ल्याउनु नपाउने व्यवस्था हुँदाहुँदै जबरजस्ती ल्याउने चाहिँ कोसिस गरिएको छ, त्यो हाम्रो सहमति हुँदैन भनेर हामीले भन्यौँ। उहाँहरूले चुनावमा जानु जानुहुन्न भनेर भन्नुभयो, हामी चुनावमा जान्छौँ, पुराका पुरा त्यसमा सहयोग पनि गर्छौँ भन्दाखेरि संविधान संशोधनको प्रस्ताव पनि त्यसमा जोडेर चाहिँ हामी ल्याउँछौँ भनेर उहाँले भन्नुभयो। संविधान संशोधनको प्रस्तावको त्यो चुनावको पुच्छर बनाएर तपाईँ ल्याउनुहुन्छ, त्यसमा हाम्रो सहमति छैन।
कंग्रेस नेता रामचन्द्र पौडेलले सहमतिका लागि शीर्षस्थ नेताबीच थप छलफल गरेर अघि बढाउने बताउनुभयो। प्याकेजमा सहमति गर्नका लागि वार्ता जारी राख्ने सहमति तीन दलबीच भएको पौडेलको भनाइ थियो।
प्याकेजमा नै सहमति गर्नलाई वार्ता जारी राख्ने, वार्ता गर्दै जाने र अहिलेको चाहिँ अब यो सदनमा चाहिँ नि सकेसम्म त्यहाँ मिलाएर जाने भनेर भने, तर हाम्रो वार्ता पार्टीहरूले वार्ता चाहिँ नि सहमति खोज्नको लागि जारी राख्ने।
संविधान संशोधन विधेयक फिर्ताको माग गर्दै प्रमुख प्रतिपक्षी एमाले सहितका दलले संसद लगातार अवरुद्ध गरेपछि सहमतिको प्रयासमा सभामुख घरतीले दोस्रो पटक मुख्य दलका नेतासँग छलफल गर्नुभएको हो।
यसैबीच प्रमुख प्रतिपक्षी एमाले सहितका दलले संसद बैठक आज पनि अवरुद्ध गरेका छन्। संविधान संशोधन विधेयकको विरोधमा ती दलको अवरोधका कारण बैठक स्थगित भएको यो सातौं पटक हो। आजको बैठकमा निर्वाचन सम्बन्धी कानून, महाअभियोग प्रस्तावमा छलफल र संविधान संशोधन विधेयक पेश गर्ने कार्यसूची थियो। एमाले सहितका सांसदले उभिएर विरोध जनाएपछि सभामुख ओन्सरी घरतीले बैठक आगामी बिहिबार पुस 7 गतेसम्मका लागि स्थगित गरिएको घोषणा गर्नुभयो। मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै सरकारले संसदमा संविधान संशोधन विधेयक दर्ता गराएको हो। संविधान संशोधन र निर्वाचन सम्बन्धी विधेयक आज पहिलो पटक कार्यसूचीमा राखिएको थियो। यसअघि प्रमुख प्रतिपक्षी एमाले सहित 7 दलले आज बैठक गरी संविधान संशोधन विधेयक फिर्ता नभएसम्म संसदमा अवरोध कायमै राख्ने निर्णय गरेका थिए। विपक्षी गठबन्धनले संविधान संशोधन प्रस्ताव फिर्ताका लागि सरकारलाई दबाब दिन आगामी पुस 17 गते राजधानीमा आमसभा गर्ने समेत निर्णय गरेको छ।
गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षण वा स्वायत्त क्षेत्रको संख्या तथा सिमाना निर्धारण आयोगले आफूले तोकेभन्दा कम संख्याको स्थानीय तहको निर्धारण गर्ने भएको छ। स्थानीय तह पुनर्संरचना प्राविधिक समितिले विभिन्न जिल्लाबाट आयोगले तोकेभन्दा कम संख्यामा तह पुनर्संरचना गरेर पठाएपछि आफूले तोकेको भन्दा कम संख्याको स्थानीय तह निर्धारण गर्दै आयोगले प्रतिवेदन तयार पारेको छ। स्थानीय तह पुनर्संरचना गर्न गठित आयोगका सदस्य सचिव डाक्टर हरि पौडेलका अनुसार प्रतिवेदन तयार भइसकेको र केही त्यसमा रहेका भाषागत त्रुटि र केही सम्पादनका काम भोलिसम्ममा सकिनेछ। आयोगले जनसङ्ख्या, क्षेत्रफल, विकास, निर्माण र भूगोलका आधारमा 744 स्थानीय तह बनाउने योजना बनाएको थियो। तर अब 720 देखि 730 को संख्यामा स्थानीय तह बन्ने पौडेलले बताउनुभयो। जिल्लास्थित केही प्राविधिक समितिले आयोगकै मापदण्डका आधारमा कम तह निर्धारण गरेपछि तोकिए भन्दा कम संख्या निर्धारण भएको उहाँले उल्लेख गर्नुभयो। नक्साङ्कन सहितको प्रतिवेदन बुझाउने तयारी गरेको आयोगले प्रधानमन्त्री कार्यालयलाई समय मिलाउनका लागि आग्रह गरिसकेको छ। पर्सि बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाउने आयोगको तयारी छ। आयोगले प्रतिवेदन बुझाएपछि स्थानीय तहको निर्वाचनको बाटो खुल्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। बझाङमा छाउगोठ मुक्त घोषणा गर्न अभियान सञ्चालन गरे पनि कार्यान्वयन हुन सकेको छैन। गाविसमा विभिन्न संघ संस्था छाउगोठ मुक्त गर्न लागि परे पनि सदरमुकाम समेत रहेको जयपृथ्वी नगरपालिकाभित्रै सयौंको संख्यामा छाउगोठ रहेका छन्। थप विवरणसहित बझाङ सहकर्मी बसन्त प्रताप सिंह।
जिल्लामा विभिन्न संघ संस्थाले छाउगोठ मुक्त गर्ने अभियान सञ्चालन गरिरहेका छन्। तर जिल्लाको सदरमुकाम समेत रहेको जयपृथ्वी नगरपालिका भित्रै सयौंको संख्यामा छाउगोठ रहेका छन्। महिनावारी भएका महिलामाथि गरिने विभेद जस्ताको त्यस्तै छ। सदरमुकामबाट 2 किलोमिटरको दूरीमा रहेको जयपृथ्वी नगरपालिका वडा नम्बर 5 झामिले गाउँमा करिब 95 परिवारको बसोबास रहेको ठाउँमा 25वटा छाउगोठ रहेको स्थानीय सिद्धराज जोशीले बताउनुभयो। टाढाका गाउँको त कुरै छोडौं, सदरमुकाम चैनपुर रहेको वडा नम्बर 4 मा मात्रै 20वटा भन्दा बढी छाउगोठहरू रहेका छन्। सदरमुकाममै छाउपडीलाई गर्ने छुवाछुतमा कमी आउन नसकेको दलित महिला संघ बझाङकी अध्यक्ष आशा विकले बताउनुभयो। उहाँले भन्नुभयो, जयपृथ्वी नगरपालिका भित्र मात्र 400 देखि 500 को संख्यामा छाउगोठ रहेका छन्। छाउपडीमाथि गरिने छुवाछुतको प्रकृति पनि नगरपालिकामा चरम रहेको पाइन्छ। गाउँतिर 5 दिनसम्म छाउ बार्नुपर्ने चलन भए पनि नगरपालिका भित्रका अधिकांश बस्तीमा 7 दिनसम्म गोठमा बस्नुपर्ने, पोसिलो खाना खान नपाइने र विभिन्न खालका विभेद भोग्नु परिरहेको स्थानीय सत्यदेवी जोशीले बताइन्। घरभित्र बस्ने रहर भए पनि आफूहरूले समाज र बुढापाकाको डरले छाउगोठमा बस्नुपर्ने बाध्यता रहेको यहाँका महिलाहरूको गुनासो छ। नगरपालिका भित्रै छाउपडीको अवस्था दयनीय रहेको स्वीकार गर्दै महिला विकास अधिकृत लीला घले यसको लागि काम गर्ने बताउनुभयो। आगामी आर्थिक वर्षको लागि जयपृथ्वी नगरपालिकासँग सहकार्य गर्ने र यहाँको अवस्थामा सुधारको लागि पहल चाल्ने उहाँको भनाइ छ। छाउगोठमा बस्दा महिलाहरू विभिन्न खालका जोखिमहरू उठाउन बाध्य छन्। छाउपडीको नाममा गरिने छुवाछुतको अन्त्य गर्न समयमै नलागी ज्यानको जोखिमको त्रास पनि उत्तिकै छ। गत वर्ष मात्रै एक महिलाको छाउगोठमा सर्पले डसेर ज्यान गएको थियो। रेडियो कान्तिपुरका लागि बसन्त प्रताप सिंह, बझाङ।
5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर गर्ने गरी सरकारले दर्ता गराएको संविधान संशोधन विधेयकको विरोधमा जारी आन्दोलन फिर्ता भएसँगै पश्चिमका जिल्लाको जनजीवन सामान्य बन्दै गएको छ। गुल्मीमा 19 दिनदेखिको बन्द आज फिर्ता भएको छ। पाल्पा, रोल्पा, अर्घखाँची, रूपन्देही, प्युठान, दाङ, बर्दिया लगायत जिल्लामा समेत आन्दोलनका सम्पूर्ण कार्यक्रम तत्कालका लागि फिर्ता भएका छन्। बन्द हडतालले जनजीवन अस्तव्यस्त भएको, पठनपाठन प्रभावित भएको, उद्योग कल कारखाना बन्द भएको लगायत कारण देखाउँदै जिल्लास्थित राजनैतिक दलले आन्दोलनको स्वरूप बदल्ने भन्दै बन्द हडतालका कार्यक्रम फिर्ता लिएका हुन्। 5 नम्बर प्रदेशका सबै जिल्लामा एकै प्रकृतिको कार्यक्रम तय गर्ने भन्दै अन्य आन्दोलनका कार्यक्रम फिर्ता लिएको संयुक्त सङ्घर्ष समितिको भनाइ छ। सरकारले गत मङ्सिर 14 गते सीमाङ्कन हेरफेर सहितको संविधान संशोधन प्रस्ताव दर्ता गराएपछि प्रदेश नम्बर 5 अन्तर्गतका विभिन्न जिल्लामा प्रदर्शन हुँदै आएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले चिनिया कम्युनिस्ट पार्टीको उच्चस्तरीय प्रतिनिधिसँग आज भएको भेटमा राष्ट्रपति सी जिनपिङको भ्रमणका लागि आग्रह गर्नुभएको छ। चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य लिउ छिवाओसँग बालोटारमा आज भएको भेटमा प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपतिलाई नेपालमा स्वागत गर्न आतुर रहेको बताउनु भएको हो। आफ्नो यो आतुरता राष्ट्रपति सी समक्ष अवगत गराइदिन प्रधानमन्त्री दाहालले आग्रह गर्नुभएको थियो। भेटमा प्रधानमन्त्री दाहालले नेपाल र चीन बीचको राजनीतिक, आर्थिक, सामाजिक सम्बन्धलाई थप सुदृढ बनाउन आफू प्रतिबद्ध रहेको समेत बताउनुभयो। नेता लिउले नेपाल र चीन जोड्ने उत्तरी नाकाबारे चीन अत्यन्तै सकारात्मक रहेको भन्दै आपसी समझदारीमा काम अघि बढाउनु पर्ने बताउनुभयो। नेपाल भ्रमणमा हिजो काठमाडौँ आएको लिउ नेतृत्वको टोलीले कंग्रेस सभापति शेरबहादुर देउवासँग पनि आज भेट गरेको छ। भेटमा सभापति देउवाले नेपालको वर्तमान राजनैतिक घटनाक्रम र संविधान कार्यान्वयन सम्बन्धमा जानकारी गराउनु भएको थियो। यसैबीच नेता लिउले भूकम्पका कारण क्षतिग्रस्त सम्पदा परम्परागत शैलीमा नै पुनर्निर्माण गर्न सरकारलाई सुझाव दिनुभएको छ। विश्व सम्पदामा सूचीकृत भक्तपुर दरबार क्षेत्रको अवलोकन गरेपछि उहाँले अन्य संरचना निर्माण गर्दा समेत परम्परागत शैलीको सिको गर्न सुझाव दिनुभएको हो।
लेबनानको एक अदालतले नेपाली कामदार रोजमाया लिम्बूलाई डिपोर्ट नगर्न आदेश दिएको छ। अदालतले रोजमायालाई 2 साता अघि डिपोर्ट नगर्न त्यहाँको सुरक्षा महानिर्देशनालयलाई आदेश दिएको हो। रोजमायाले अधिकारकर्मीको भूमिका खेलेको र हाउसमेटलाई भगाएको आरोप लगाई लेबनान प्रहरीले उनलाई पक्राउ गरी नेपाल पठाउन लागेको थियो। धरानकी रोजमाया आबद्ध लेबनानको राष्ट्रिय ट्रेड युनियन महासंघले डिपोर्ट रोकी पाऊ भन्दै अदालतमा मुद्दा दायर गरेको थियो। उनीभन्दा 3 दिन अघि पक्राउ गरिएकी काठमाडौँकी सुशीला राणालाई डिपोर्ट गरी नेपाल पठाइसकिएको छ। रोजमाया 14 वर्षदेखि लेबनानमा कार्यरत छिन्।
चितवनको रत्ननगर नगरपालिका 19 स्थित राप्ती नदीमा आज गैडाले आक्रमण गर्दा एक वृद्धको मृत्यु भएको छ। भैँसी नुहाउन नदीमा गएकी 69 वर्षीय मोदीमाया तामाङको मृत्यु भएको इलाका प्रहरी कार्यालय टाँडीका डीएसपी नारायण रञ्जितकारले बताउनुभयो। मध्याह्न 12:30 बजे गैडाले आक्रमण गर्दा तामाङको घटनास्थलमै मृत्यु भएको हो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
प्युठान डायरीमा गिरु भण्डारीको नमस्कार। 5 नम्बर प्रदेश हेरफेर गर्न लागेको विरोधमा 4 दिने आम हडतालपछि संयुक्त संघर्ष समिति प्युठानले थप एक हप्ते कार्यक्रम सार्वजनिक गरेको छ। आज सदरमुकाम खलङ्गामा बसेको संयुक्त संघर्ष समितिको बैठकले थप कार्यक्रम गर्ने निर्णय गरेको हो। पुस 5 गते सदरमुकाम खलङ्गामा युवा विद्यार्थी सिटी जुलुस, 6 गते महिलाहरूको लाठी जुलुस, 7 गते बुद्धिजीवीहरूको कालोपट्टि जुलुस, 8 गते जिल्लाका सबै गाउँ विकास समिति नगरपालिका क्षेत्रमा विरोध सभा, 9 गते सडकमा सवारी साधन ठप्प र 10 गते जिल्ला राजमार्गमा प्रदर्शन गरी सडक अवरुद्ध गर्ने कार्यक्रम सार्वजनिक गरेको 5 दिने आन्दोलनका संयोजक एवं नेकपा एमाले प्युठानका अध्यक्ष तुलसी शर्माले बताउनुभयो। जिल्लामा पहिलो पटक पर्यटकीय पदमार्ग निर्माण गरिएको छ। नेपाल पर्यटन बोर्ड मार्फत 25 लाख बजेट विनियोजन गरी ढाँड, दैहाल्ना, बाग्लीबाङ, झाँक्रीढुङ्गा, नाङ्गी, बाइसरा, ठुलाचोर, गौमुखी जोड्ने पदमार्ग निर्माण गरिएको हो। पदमार्गले जिल्लाको उत्तर पूर्वी पिछडिएको क्षेत्रलाई आन्तरिक पदमार्गमा जोड्ने अपेक्षा गरिएको पदमार्ग निर्माण उपभोक्ता समितिका अध्यक्ष महावीर राणाले बताउनुभयो।
बाङ्गेसाल 7 ददेरीकी 31 वर्षीय बिमा कुमारी कुमाल व्यावसायिक केरा खेती गरेर मनग्गे आम्दानी गर्न थालेकी छन्। उनले 5 वर्षदेखि नियमित केरा खेती गर्दै आएकी हुन्। श्रीमान घर खर्च चलाउन भारत गएपछि आफूले खेती थालेको बताइन्। घर खर्चको जोहोका लागि विदेश गएका श्रीमान धनबहादुर कुमाल अहिले सँगै मिलेर केरा खेतीमा रमाएका छन्। भालुबाङ प्युठान सडकको छेउमै भएकाले केरा बिक्री गर्न चिन्ता नभएको दम्पति बताउँछन्। प्युठानको डाकाक्वाडीमा लिफ्ट सिँचाइ आयोजना बनेपछि किसान खुसी भएका छन्। आयोजना सम्पन्न भएपछि यस क्षेत्रका 40 दलित घर परिवार प्रत्यक्ष लाभान्वित भएका छन्। वर्षौंदेखिको बारीमा सिँचाइ गर्ने चाहना पूरा भएपछि सजिलो भएको स्थानीय राजु सार्कीले बताए। स्थानीय गैर सरकारी संस्था कालिका विकास केन्द्र नेपाल बिजुवारको 4,08,000 लागतमा आयोजना सम्पन्न भएको हो। हस्त प्युठान डायरी आजलाई यति नै। गिरु भण्डारीलाई बिदा दिनुहोस्। नमस्ते।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। नेपालमा रहेका 500 र 1000 दरका प्रतिबन्धित भारतीय रुपैयाँ साट्न कम्तीमा 10 दिनको समय आवश्यक पर्ने भारतलाई नेपाली पक्षले जानकारी गराएको छ। भारतीय नोटबन्दीपछि नेपालीले भोग्नु परेको समस्याबारे नयाँ दिल्लीमा आयोजित अन्तर्क्रियामा राजदूत दीपकुमार उपाध्यायले भारतीय प्रतिनिधिलाई यस्तो जानकारी गराउनु भएको हो। भारत सरकारले पुरानो नोट साट्नका लागि उपलब्ध गराएको समयसीमा सकिन 10 दिन मात्र बाँकी रहँदा नेपालमा अन्यल बढेको छ। राजदूत उपाध्यायले नोट साट्ने प्रबन्ध मिलाउन सबै तहमा कुराकानी भइरहेको जानकारी दिनुभयो।
विश्व ब्याङ्कले 18 वर्षदेखि सञ्चालनमा रहेको सडक क्षेत्र विकास परियोजना कार्यान्वयनका लागि करिब 6 अर्ब रुपैयाँ थप सहुलियत ऋण उपलब्ध गराउने भएको छ। ब्याङ्कले सो रकम बराबरको सहुलियत ऋण उपलब्ध गराउने सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको अर्थ मन्त्रालयले जनाएको छ। सो रकम परियोजना अन्तर्गतका सडक र पुल विकास, संस्थागत सबलीकरण तथा परियोजना कार्यान्वयन र सबलीकरण अभिवृद्धिमा खर्च गरिने सम्झौतामा उल्लेख छ। परियोजना कार्यान्वयनका क्रममा 700 किलोमिटर सडकको स्तरोन्नति र 2550 किलोमिटर सडक मर्मत गरिने अर्थ मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ।
केही दिन यता सामान्य सुधार आएको सेयर कारोबार आज पुनः ओह्रालो लागेको छ। बजार परिसूचक नेप्से आज 16.47 अङ्कले घट्दै 1514.88 अङ्कमा ओर्लिएको छ। कारोबार भएका 7 कम्पनी समूहमा सबै समूहको उपसूचकमा गिरावट आएको स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा बढी बीमा समूहको उपसूचक 103.49 अङ्कले घटेको छ। नेप्सेमा कुल 137 कम्पनीका 4066 कारोबारबाट 6,89,193 किता सेयर किनबेच भए। आज 56,16,40,563 रुपैयाँ बराबरको कारोबार भएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले म्यानमारको सरकारी सेनाले अल्पसंख्यक रोहिङ्ग्या मुसलमान समुदायमाथि गरिरहेको अत्याचार मानवता विरुद्धको अपराध भएको जनाएको छ। अधिकारको माग राखी आन्दोलनरत सो समुदायमाथि सरकारी सेनाले हत्या, बलात्कार, अत्याचार र लुटपाटका घटना गराएको एमनेस्टीले पछिल्लो पटक सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। म्यानमारको याङ्गुन सहरमा जारी आसियान मुलुकको क्षेत्रीय सम्मेलनमा एमनेस्टीले प्रतिवेदन सार्वजनिक गरेको हो। सेनाको पछिल्लो गतिविधिले अल्पसंख्यक समुदायको आधारभूत मानव अधिकारको समेत हनन भएको एमनेस्टीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला फुटबलमा विभागीय टिम आर्मी र पुलिस क्लब विजयी भएका छन्। सुनसरीको दुहबी रंगशालामा आज भएको खेलमा पुलिसले पश्चिमाञ्चललाई 4-0 र आर्मीले पूर्वाञ्चललाई 3-0 पराजित गरेको हो। यसअघि नै सेमिफाइनल प्रवेश गरिसकेको पुलिसको जितमा निरु थापा, सृजना खड्का, मन्जु गुरुङ र यशोदा लामाले गोल गरे। अर्को खेलमा इन्दिरा राईले 2 गोल गरेपछि आर्मीले पनि पूर्वाञ्चल विरुद्ध सहज जित हात पार्यो। आर्मीले अग्रता भने 15 मिनेटमा सुस्मिता तामाङको गोलबाट लिएको थियो।
मलेसियामा भएको एएफसी सोलिडारिटी कपको उपाधि जितेको राष्ट्रिय फुटबल टिमका सदस्यलाई सम्मान गरिएको छ। काठमाडौँमा आज एक कार्यक्रमको आयोजना गरी अखिल नेपाल फुटबल संघ एन्फाका मानार्थ अध्यक्ष टासी घले तथा आइएमएसका प्रमुख कार्यकारी अधिकृत दिकेश मल्होत्राले खेलाडीलाई सम्मान गर्नुभएको हो। सम्मानित सबै खेलाडी तथा टिमका सदस्यलाई एक एक थान स्यामसुङ ग्यालेक्सी J5 mobile प्रदान गरिएको थियो। आइएमएसका प्रमुख कार्यकारी अधिकृत मल्होत्रा र एन्फाका मानार्थ अध्यक्ष घलेले खेलाडीलाई मोबाइल फोन प्रदान गर्नुभएको थियो। सम्मानपछि खेलाडी तथा प्रशिक्षकले विभिन्न क्षेत्रबाट गरिने सम्मानले खेलाडीमा हौसला मिल्ने उल्लेख गरेका थिए।
शिवराम श्रेष्ठ र सञ्जय लामाले सूर्य नेपाल इस्टर्न ओपन गल्फ प्रतियोगिताको पहिलो चरणमा अग्रता बाँडेका छन्। धरानस्थित पार 70को निर्भाना कन्ट्री क्लबमा आजबाट सुरु प्रतियोगिताको पहिलो दिन दुवैले 3 अन्डर 67को स्कोर गरे। धनबहादुर थापाले इभन पार 70को कार्ड लेखाए। डिफेन्डिङ च्याम्पियन भुवन नगरकोटी र स्थानीय एमेच्योर शिवकुमार माझीले 2 ओभर 72 खेले। 31 व्यावसायिक र 25 एमेच्योर गल्फरको सहभागिता रहेको प्रतियोगितामा दोस्रो राउन्डपछि कट लागू हुनेछ। फाइनलका दुई चरणमा 21 व्यावसायिक र 6 एमेच्योर खेलाडीको सहभागिता रहने आयोजक नेपाल व्यावसायिक गल्फर संघले जानकारी दिएको छ।
करियरको तेस्रो टेस्ट खेलिरहेका करुण नायरले तेह्रौं शतक प्रहार गरेपछि इङ्ल्यान्ड विरुद्धको पाँचौं तथा अन्तिम टेस्टमा पनि इन्डियाले पकड बनाएको छ। आफ्नो टेस्ट क्रिकेटको इतिहासमै एक इनिङ्समा उच्च स्कोर खडा गर्ने क्रममा इन्डियाका लागि नायर नायक साबित भए। 381 बल खेलेका उनले 32 चौका र 4 छक्का मद्दतले 303 रन बनाएका थिए। नायर तेह्रौं शतक प्रहार गर्ने दोस्रो भारतीय खेलाडी बनेका छन्। वीरेन्द्र सेहवाग तेह्रौं शतक प्रहार गर्ने पहिलो भारतीय खेलाडी हुन्। इन्डियाले 7 विकेट गुमाएर 759 रन बनाएपछि इनिङ्स डिक्लियर गरेको छ। पहिलो इनिङ्सका आधारमा इन्डियाले 282 रनको अग्रता लिएको छ। चौथो दिनको खेल सकिँदा इङ्ग्लिस टोलीले बिना क्षति 12 रन जोडेको छ। टेस्ट ड्र गर्न उसले भोलि दिनभर खेल्नुपर्नेछ। सिरिज जितिसकेको इन्डिया 3-0ले अघि छ। उता अस्ट्रेलिया विरुद्धको पहिलो टेस्ट क्रिकेटमा पाकिस्तान 39 रनले पराजित भएको छ। यो सँगै अस्ट्रेलियाले 3 म्याचको सिरिजमा 1-0को अग्रता लिएको छ। 8 विकेटको क्षतिमा 382 रनबाट आज अन्तिम दिनको खेल थालेको पाकिस्तानले 450 रन मात्र बनाउन सकेको थियो।
जाँदा जाँदै मुख्य प्रसंग पुनः एकपटक। रूपन्देहीको देवदहमा गोली प्रहारबाट एमाले सम्बद्ध युवा संघका जिल्ला अध्यक्ष दुर्गा तिवारीको मृत्यु, संलग्न भएको आशंकामा केही व्यक्ति प्रहरीको नियन्त्रणमा। ऊर्जा मन्त्रालयद्वारा लोडसेडिङ हटाउने अभियानमा असहयोग गरेको भन्दै विद्युत प्राधिकरणका 3 जना सञ्चालक बर्खास्त, 3 जना नयाँ सञ्चालक नियुक्त। गतिरोध अन्त्यको प्रयासमा सभामुख घरतीले बोलाएको प्रमुख तीन दलको बैठक निष्कर्षविहीन। प्रतिपक्षी दलको अवरोधका कारण संसद बैठक आज पनि स्थगित। म्यानमारमा सरकारी सेनाले अल्पसंख्यक मुस्लिम समुदायमाथि दमन गरेर मानवता विरुद्धको अपराध गरिरहेको एमनेस्टी इन्टरनेसनलको आरोप। र इङ्ल्यान्ड विरुद्धको अन्तिम टेस्ट क्रिकेट पनि इन्डियाको पकडमा, करुण नायरको तेह्रौं शतक। हवस्, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। तबसम्मका लागि प्रकाश र म साजना बिदा हुन्छौँ। नमस्कार।